ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल मङ्सिर 13 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल मङ्सिर 13 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 नोभेम्बर 29 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार मङ्सिर कृष्ण पक्ष कछलागा दशमी तिथि राति 11:22 सम्म, त्यसपछि एकादशी तिथि रहनेछ। उत्तर फाल्गुनी नक्षत्र अपराह्न 5:52 सम्म, त्यसपछि हस्ता नक्षत्र रहनेछ। प्रीति योग राति 12:04 सम्म, त्यसपछि आयुष्मान योग रहनेछ। वाणिज्यकरण बिहान 11:54 सम्म, त्यसपछि वृष्टिकरण राति 11:22 सम्म, अन्तिममा बवकरण रहनेछ। आजको ग्रहगोचर आज कन्या राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रंग कालो, वार्सुल पूर्व, योगनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:37 हुनेछ। सूर्यास्त साँझ 5:06 हुनेछ। आजको व्रतचाड पर्वहरूमा आज व्यापार पसल आरम्भका लागि मुहूर्त जुरेको दिन रहेको छ। अन्नप्राशन मुहूर्त जुरेको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 7:56 देखि बिहान 9:15 सम्म वायव्य दिशामा हुनेछ। यमघण्टा पूर्वाह्न 10:34 देखि पूर्वाह्न 11:53 सम्म रहनेछ। गुलिकाल दिउँसो 1:12 देखि दिउँसो 2:31 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 6:37 देखि बिहान 7:56 सम्म रहनेछ। शुभ बार बेला बिहान 9:15 देखि पूर्वाह्न 10:34 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 2:31 देखि दिउँसो 3:50 सम्म रहनेछ। अमृत बार बेला दिउँसो पुनः 3:50 देखि अपराह्न 5:09 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समय लिनुहुन्छ भने अझ राम्रो हुनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज पुराना मित्रजनहरूसँग वार्तालाप वा भेटघाटको अवसर जुट्न सक्ने दिन रहेको छ। आज चन्द्रमाको गोचरले वित्त लाभ भनेको हुँदाखेरि आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईको कार्यक्षेत्र सबल रहन सक्ने दिन हो भने आज काम कार्य गर्दै जाँदाखेरि थोरै रिस आवेगलाई भने संयम राखेर बढ्नुपर्ने दिन छ। आज श्रमिक वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने दिन हो। कार्य जिम्मेवारीहरू बढ्न सक्छन् र पनि ती जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अग्रसर हुन सक्ने दिन पनि हो। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। कुनै पनि जग्गा जमिनका कारोबार आदिबाट फाइदा लिन सक्ने दिन हो भने कृषि पशुधनको क्षेत्रमा सकारात्मक वृद्धि हुन सक्ने समय रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। राजनीति जीवन सकारात्मक बन्नेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि तपाईको व्यावसायिक पक्ष सकारात्मक देखिन्छ। लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो बन्नेछ। आज दैनिकी आय इन्कम बढ्न सक्ने दिन हो। खरिद बिक्री अन्य सामान्य दिनभन्दा केही राम्रो उत्साहजनक बन्न सक्ने समय पनि रहेको छ। आज क्रोधको स्थितिलाई नियन्त्रण गरेर बढ्नुपर्ने समय हो। कहिलेकाहीँ मनले गलत कार्यको नेतृत्व गर्न सक्छ, त्यो कुरामा सजग रहेर बढ्नुहोला। ठुला मान्छेको साथ सहयोगले आफूको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने समय पनि रहेको छ। आज परिवार आफन्त मावलीसम्मको सम्बन्धहरू सकारात्मक हुन सक्ने दिन हो भने आज प्रेम र वैवाहिक जीवनमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने, रमाइलो भेटघाटको अवसर जुट्न सक्ने दिन पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा उचित नतिजाले जोस जाँगर बढ्न सक्ने समय रहेको छ। तपाईको स्वास्थ्य पक्ष पनि सुधारको महसुस हुन सक्ने दिन हो। त्यसैले तपाईका लागि समग्रमा दिन लाभदायी देखिन्छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर तपाईको राशिबाट पाँचौं भावमा रहेर कार्यनाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा चाहिँ थोरै सजगपन अपनाउनु पर्ने दिन हो, किनभने कृष्ण पक्षको चन्द्रमा रहेको छ र कुनै पनि अवसरलाई पछ्याउँदै हुनुहुन्छ भने सामान्य बाधा अडचनहरू नआउला भन्न सकिन्न। तर तपाईले गर्दै गएको काम कार्यको पक्षमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। त्यस्तो खराब नै दिन हुन्छ भन्ने चाहिँ होइन। आफू चाहिँ कार्यको समस्याहरूबाट विचलित नहुनुहोला। स्थिर भएर, धैर्य भएर, लगनशील भएर बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। आफूसँग भएको प्राप्त ज्ञान बुद्धि अनुसार परिस्थितिहरूलाई सामना गर्दै बढ्नुभएमा सफलता हासिल गर्न सक्ने समय रहेको छ। छिट्टो काम सक्छु भन्दा कतिपय कार्यहरू अधुरै रहन सक्छन्, त्यसैले धैर्यता अपनाउनु पर्ने दिन रहेको छ। आज आत्मविश्वास पनि केही रहन सक्ने दिन रहेको छ। तपाईको केही परिणामहरू तपाईको हातबाट बाहिर जान सक्छन् कि त्यो कुरामा तपाई सजग रहनुहोस् र योजना बनाएसँगै ती योजनाहरूलाई कार्यान्वयन कसरी हुन्छ भनेर अगाडि बढ्दा बढी राम्रो हुनेछ। आज कार्य वातावरणलाई चाहिँ तपाईले राम्रो बनाउने, आफ्नो अनुकूल बनाउने हरदम कोसिस गर्दै बढ्नुहुन्छ भने तपाईका लागि दिन सकारात्मक बन्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि निरन्तर मेहनत गर्दै बढ्नुभएमा तपाईको आय इन्कम पक्ष सुधार आउन सक्ने समय रहेको छ। व्यापारमा फाइदाका लागि स्रोतको खोजी गर्दै बढ्न सक्ने समय हो। नयाँ लगानीका लागि धेरै हतार भने नगर्नुहोला। सामाजिक काम कार्यको क्षेत्रमा आध्यात्मिकतिर मन लाग्न सक्ने समय पनि रहेको छ। आज पारिवारिक गतिविधिहरूमा केही सुधार आउन सक्ने, परिवारको समस्याहरूलाई केही व्यवस्थापन गर्न सक्ने समय रहेको छ। यसले केही सुखदपनको अनुभूति गराउन सक्ने दिन भने रहेको छ। आज प्रेम सम्बन्धमा सामान्य अविश्वासको भावना कतै रहन सक्छ कि त्यो कुरामा तपाईले थोरै ध्यान दिएर समय दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अध्ययनमा योजना बनाए अनुसार सफलताका लागि अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन हो। गुरुजन र साथीभाइबाट पनि साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। छोटो यात्राको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। आजको दिनमा स्वस्थ जीवनशैलीका लागि योगा व्यायाम गरेर बढ्नुहुन्छ भने दिन राम्रो बन्नेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट चतुर्थ भावमा रहेको छ। यसले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने दिन मध्यम देखिन्छ। आज तपाईको कार्यमा र आर्थिक सफलताका लागि तपाईको योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। जीवनप्रति सकारात्मक र सन्तुलित सोचले तपाईको कतिपय कामहरू कार्यान्वयन हुन सक्ने दिन रहेको छ र केही लामो दीर्घ योजनाहरूबाट भने तपाईलाई क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ र तपाईले चाँडै डिसिजन गरेको कार्यहरूमा भने सफलताका लागि अलिकति गाह्रो हुन सक्ने दिन पनि रहेको छ। श्रमिक वर्गहरूका लागि कुनै पनि कुराको निर्णय गर्न थोरै दोधारपनले गर्दाखेरि काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ कि भन्ने कुरा हो। त्यो कुरामा आफूले सजग भएर बढ्नुपर्ने समय रहेको छ। आज व्यक्तिगत कार्यहरू पुरा गर्ने क्रममा आज तपाईको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी केही हस्तक्षेप गर्न सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा सजग रहनुहोला। धेरै ठूला ठूला योजनाहरू बनाउनुभन्दा पनि आज तपाईले आफूले पाएको जिम्मेवारीहरूलाई पुरा गर्नतिर लाग्नु नै राम्रो हुनेछ। आज तपाईको कुनै पनि सम्पत्ति सम्बन्धी विवादहरू चलिरहेको छ भने आज केही राम्रो व्यक्तिको मध्यस्थतामा ती समस्याहरूलाई समाधान गर्नका लागि पनि दिन सकारात्मक नै रहेको छ। आज तपाईले कसैलाई वचन दिनुभएको छ भने त्यो वचनले समस्यामा पर्न सकिन्छ कि भन्ने कुरा हो। त्यो कुरामा सजग रहनुहोला। आज व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा चाहिँ तपाईले थोरै सोच विचार गरेर बढ्नुहोस्। आज उधारो लिने दिने कामहरू नगरेको नै राम्रो हुनेछ। कारोबारमा आज विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। तपाईको हातबाट गएको धन फिर्ता नहुन सक्ने दिन हो। त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक जीवनमा सामान्य मतभेदको भावनाहरू सिर्जना हुन सक्छन् कि भन्ने दिन हो। पारिवारिक समस्याहरूप्रति तपाई सजग रहनुपर्नेछ। प्रेम सम्बन्धका लागि आजको दिन सामान्य रहनेछ भने अध्ययनमा स्थिर भएर बढ्न केही गाह्रो हुन सक्ने दिन हो। स्वास्थ्यमा आज खानपिनमा ध्यान दिनुहोस्। पेट समस्याहरू रहन सक्छ। मातापिताको स्वास्थ्यमा पनि केही असर पुग्न सक्ने दिन हो कि भन्ने त्यस्तो समय छ। त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय छ। समग्रमा तपाईका लागि दिन मध्यम रहेको हुँदा राम्रो बनाउने कोसिस गर्दा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तेस्रो भावमा रहेर लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा आर्थिक पक्षमा व्यावसायिक कुराहरूमा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज काम गर्ने कर्मचारी वर्गहरूको लागि समय अनुकूल बन्न सक्ने समय हो। काम कार्यमा केही सहज वातावरण पनि महसुस गर्न सक्ने समय रहेको छ। गरेको काममा केही सफलता हासिल गर्न सक्ने दिन हो भने आज कुनै पनि न्याय क्षेत्रका काम कार्यमा तपाईँ आबद्ध हुनुहुन्छ भने सफलता मिल्न सक्ने दिन पनि हो। जटिल ठानिएका कार्यहरूमा समेत सम्पादन गर्न सक्ने दिन रहेको छ। परिश्रम अनुसार आज परिणाम प्राप्त हुन सक्ने दिन हो भने प्रतीक्षित नतिजाले उत्साह बढाउन सक्ने दिन रहेको छ। विगतका केही नराम्रा घटनाहरूले मनलाई विचलित गराउन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा तपाईँ सजग रहेर बढ्नुहोला। आध्यात्मिक जीवनतर्फ मन जान सक्ने समय रहेको छ। परोपकार कामले समाजमा स्थापित गराउन सक्ने दिन हो। आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अग्रसर हुन सक्ने दिन पनि रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो भने असल मित्रजनहरूसँग नजिकपन वा भेटघाटको अवसर जुट्न सक्ने समय पनि रहेको छ। आज काम कार्यका दृष्टिले दिन सकारात्मक नै हो। आफूसँग जोस जाँगर बढ्न सक्ने समय पनि छ। व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा सुधार आउन सक्ने समय रहेको छ। कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्ने दिन हो। थोरै लगानीबाट पनि नाफा कमाउन सक्ने दिन रहेको छ भने मेहनत गर्दा उद्योग र व्यापार व्यवसायको क्षेत्रबाट केही फाइदा लिँदै बढ्न सक्ने समय पनि रहेको छ। आज कुनै पनि कामको उचित मूल्याङ्कन हुन सक्ने दिन पनि हो। महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु अझ आवश्यक देखिन्छ। आज पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो बन्न सक्ने हौसला प्राप्त गर्न सक्ने दिन हो भने प्रेमीसँग कुराकानी गर्दा भावनाहरू सेयर गर्न सक्ने समय रहेको छ। अध्ययन पक्ष तपाईका लागि आजको दिन सकारात्मक नै देखिन्छ।
प्रगतिमूलक पथमा आफ्नो योजना अनुसार बढ्न सक्ने दिन पनि रहेको छ। आफू पनि लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। तपाईको स्वास्थ्य पक्ष आज सबल रहन सक्ने दिन हो। त्यसैले समग्रमा तपाईका लागि दिन सकारात्मक छ। आफूले आफ्नो योजनामा बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव दोस्रो भावमा रहेको छ। यसले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कृष्ण पक्षको चन्द्रमा हो। आर्थिक मामिलाका कुरामा तपाईले थोरै ध्यान दिएर बढ्दा नै राम्रो हुनेछ। तपाईको कार्य योजना अनुसार कार्य पक्ष भने अगाडि बढ्न सक्ने दिन हो। गरेको काम कार्यको क्षेत्रमा आज सफलता मिल्दै बढ्न सक्ने समय रहेको छ। आज रोकिएका काम कार्यहरूलाई तपाईले प्रयास गर्दै जाँदाखेरि लाभ प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। काम गर्ने वातावरणलाई सहज बनाउने आफूले पनि कोसिस गर्नुहोला। मित्रजनहरूसँग, सहकर्मीहरूसँग राम्रो व्यवहार गर्दै बढ्नुपर्ने समय रहेको छ। आज गरेको कामबाट केही दिगो फाइदा हुन सक्ने दिन भने रहेको छ। परिश्रम अनुसार उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। नोकरी काम कार्यको क्षेत्रबाट सामाजिक काम कार्यको क्षेत्रमा भने केही मान सम्मान प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज कामको मूल्याङ्कन गरेर मात्र आफ्नो समय दिने प्रयास गर्नुहोला, अन्यथा समय यसै बर्बाद पनि हुन सक्छ। आज उपलब्धि हातबाट बाहिर जान सक्छ कि भन्ने कुरा हो, त्यो कुरामा तपाईँ सचेत रहेर बढ्नुपर्नेछ। बोलीको कुराले गर्दाखेरि कतिपय कार्य योजनाहरू पछि पर्न सक्छन् कि त्यसैले बोलीको अर्थ अनर्थ लाग्ने हुँदाखेरि बोलीमा संयमता अपनाउनु पर्ने दिन पनि रहेको छ। आज तपाईको कार्यको परीक्षण हुन सक्ने दिन रहेको छ। त्यसैले आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो विषयहरू साझा नगर्नुहोला। हतारमा कुनै पनि कुराको निर्णय नगर्नु नै राम्रो हुनेछ। आज ईर्ष्या गर्नेहरूबाट भने तपाईले सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। व्यवसायिक वर्गहरूका लागि आज तपाईको व्यावसायिक परिणाम प्राप्त गर्नका लागि विशेष आफ्नो योजनामा लगनशील भएर बढ्ने कोसिस गर्नु, मेहनतमा ध्यान दिनु आवश्यक देखिन्छ। वाद विवाद झै झगडाबाट थोरै टाढा रहने कोसिस गर्दा राम्रो। तपाईको बहुमूल्य वस्तु कतै हराउन सक्छ कि भन्ने दिन हो, त्यो कुरामा ध्यान दिनुस्। परिवार कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य तिक्ततापन देखिन सक्छ, त्यो कुरामा तपाईले विशेष नजिक भएर बढ्ने कोसिस गर्नुहोला। प्रेम र वैवाहिक जीवनको पक्ष सकारात्मक नै देखिन्छ। गृहिणी वर्गहरूका लागि आज घरायसी काम कार्यको क्षेत्रमा व्यवहारिक कुराहरूमा केही खट्नुपर्ने दिन पनि बन्न सक्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सामान्य रहेको छ। स्वास्थ्य खानपिनका कुरामा सामान्य ध्यान दिएर बढ्दा समग्रमा दिन सकारात्मक बन्दै जान सक्ने समय पनि हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता, ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईको राशिमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने आज सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज अवसरका लागि सामान्य सङ्घर्ष दौडधुप भए तापनि सफलता मिल्न सक्ने दिन हो। आत्मविश्वास आफैमा बढ्न सक्ने समय रहेको छ। सहकर्मीहरूबाट पनि तपाईको काम कार्यको क्षेत्रमा आज साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाई आफैमा कलात्मक र रचनात्मक क्षमतामा वृद्धि हुन सक्ने समय रहेको छ। तपाईको क्षमताको प्रशंसा हुन सक्ने दिन पनि हो। आज तपाईको प्रयासले कामहरूलाई सफल बनाउनका लागि दिन सकारात्मक रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने दिन पनि रहेको छ। कार्यकौशलपनमा पनि केही निखारपनको महसुस गर्न सक्ने समय रहेको छ। अवसरहरू प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने दिन हो भने आज सबैले भनेको सुन्ने गर्दा तपाईको काम कार्यको क्षेत्रमा भएका केही समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आफ्नो समस्याहरू सेयर गरेर बढ्दा पनि आज लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज पहिले गरेको कामको सफलताले थप हौसला बढाउन सक्ने दिन हो। आज सामान्य रिस आवेग चाहिँ काम गर्दै जाँदा बढ्न सक्छ कि भन्ने कुरा हो। चिडचिडापन बढ्न सक्छ, त्यो कुरामा तपाईले विशेष सजग रहनुहोला। आज कसैको व्यक्तिगत जीवनमा कुनै पनि नराम्रो कुराकानी गर्नबाट तपाईँ टाढा रहनु नै राम्रो हुनेछ। यसले सम्बन्ध बिगार गर्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। व्यवसायिक वर्गहरूका लागि व्यावसायिक उन्नतिको जग बसाउन सक्ने समय हो भने नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक बन्नेछ। पारिवारिक जमघटका साथ आज मिठो मिष्ठान्न भोजनको योग पनि रहेको दिन रहेको छ भने आज गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षमा सुधार आउन सक्ने समय रहेको छ। प्रणय सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने, प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने अवसर मिल्दैछ। त्यसैले त्यो कुरामा तपाईँ सचेत भएर बढ्ने कोसिस गर्नुहोस्। आज साथीभाइहरूसँग भएको विवादहरूलाई टुङ्ग्याउन सक्ने र केही रमाइलो अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। आज छोटो र लामो दूरीका केही यात्राहरू बन्न सक्ने दिन हो। अपच खानेकुराहरूमा सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव 12औं भावमा रहेको छ। यसले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको पक्षमा केही मध्यम सफलता मिल्न सक्ने समय त हो। अवसरका लागि केही दौडधुप सङ्घर्ष हुन सक्ने दिन पनि रहेको छ। आर्थिक खर्चका कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय हो भने स्वदेशमा काम गर्नेहरूका लागि अनावश्यक झमेलाहरू केही आइपर्न सक्छन् कि भन्ने दिन रहेको छ। त्यो कुरामा तपाईँले विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको खर्च बढ्न सक्ने, आर्थिक म्यानेज नहुँदाखेरि मानसिक तनाव बढ्न सक्ने समय रहेको छ। त्यो कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि तपाईँको काम कार्यको फाइदा अरूले उठाउन सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा सजग रहनुहोस्। सकेको काम गर्नुहोला, नसकेको काम कार्यलाई भोलिका लागि थाती राख्नु राम्रो हुनेछ। तर काम कार्यलाई लिएर तनाव लिनुहुन्छ भने गर्दै गरेको काम कार्यहरू पुरा गर्नका लागि पनि समस्या बन्दिन सक्छ। त्यसैले तपाईँले विशेष सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कार्य वातावरणमा केही समस्याहरू आइपर्न सक्छन्। सहज तरिकाले मिलाएर सबैसँग राम्रो व्यवहार गर्दै बढ्नु चाहिँ राम्रो हुनेछ। आज थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नु आवश्यक देखिन्छ भने व्यवसायी वर्गहरूका लागि तपाईँको आय आम्दानी पक्ष केही कमीपनको महसुस गर्न सक्ने समय हो। आज कुनै पनि सट्टापट्टाको ठूलो कारोबार गर्दै हुनुहुन्छ भने त्यो कारोबारलाई आज स्थगित गरेको राम्रो हुनेछ। सामान्य कारोबारका लागि सोच विचार गरेर बढ्नु राम्रो हुनेछ भने नयाँ क्षेत्रमा हात बढाउनका लागि आजको दिन त्यति राम्रो छैन। उपभोग्य वस्तुहरू किन्नका लागि ऋण गर्नुपर्ने अवस्थाहरू सिर्जना आइपर्न सक्ने दिन पनि हो। त्यो कुरामा सजग रहनुहोस्। आज तपाईँको मेहनतको प्रतिफल अरूले उछिन्न सक्छन्। ईर्ष्या गर्नेहरू प्रशस्त हुनेछन्, कुरा काट्नेहरू पनि भेटिन सक्छन्। ती कुराहरूबाट तपाईँले सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। मेहनतको प्रतिफल प्राप्त गर्नका लागि आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। चलाखीपनका साथ बढ्नुहोला। आज कसैलाई पनि धेरै विश्वास भरोसा गर्नु त्यति राम्रो हुँदैन। परिवारबाट केही टाढापनको महसुस हुन सक्ने समय रहेको छ। आज तपाईँको कुनै पनि कामका लागि प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धबाट राय सुझाव लिएर बढ्दाखेरि तपाईँलाई केही फाइदा पुग्न सक्ने समय हो। प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। अध्ययन पक्ष मध्यम रहेको छ भने स्वास्थ्यमा समस्या रहन सक्छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान, ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज 11औं भावमा रहेको छ। यसले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने तपाईँको काम कार्यको पक्ष, आर्थिक पक्ष, आज व्यावसायिक पक्षहरूमा केही सुधार, केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सोचे आँटेका काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो भने नयाँ क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने उपयुक्त दिन बन्नेछ। आज इष्टमित्रमा साथ सहयोगी भावनाका साथ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्नका लागि दिन राम्रो हो। सबैको साथ सहयोगले गर्दाखेरि कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन रहेको छ। आफूसँग भएको क्षमताको प्रदर्शन गरेर अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने समय छ। आज केही पदोन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। त्यसैले कर्मचारी कामदार वर्गहरूका लागि आजको दिन सकारात्मक नै देखिन्छ भने आज केही सवारी साधनहरूको प्राप्तिको योग बनिरहेको अवस्था पनि देखिन्छ भने आज केही प्रतिस्पर्धीहरूले केही समस्या गर्न सक्छन् कि भन्ने दिन पनि हो। त्यो कुरामा तपाईँले थोरै सजग रहनुहोस्। त्यस्तो ठुलो हानि नोक्सानी नै पुग्छ भन्ने दिन चाहिँ होइन। आज काम कार्यको वातावरणलाई आफूले लगनशील भएर मेहनत गर्दै राम्रो बनाउँदै बढ्नुहुन्छ भने कार्यपक्ष तपाईँका लागि सकारात्मक बन्नेछ भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सबल बन्नेछ। आज व्यापार आरम्भ गर्नका लागि पनि योग सकारात्मक बनेको हुँदाखेरि केही नयाँ सुरुवात गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक बन्नेछ भने गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। धनको उपयोग गर्दा फाइदा लिन सक्ने समय हो। आय आम्दानी हुनाले उत्साह बढ्न सक्ने समय पनि रहेको छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा केही सुधार आउन सक्ने समय रहेको छ। परिवारका सदस्यहरूलाई खुसी राखेर आफू पनि खुसी भएर बढ्न सक्ने समय पनि रहेको छ। पारिवारिक सरसल्लाह सुझावहरू तपाईँका लागि आज लाभदायी नै बन्न सक्ने समय हो। आज प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। प्रेमीबाट केही कार्य व्यवहारहरूको खुसी प्रशंसा प्राप्त गर्न सक्ने समय पनि हो भने आज विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्ष सकारात्मक छ। जोस जाँगरका साथ बढ्न सक्ने समय हो भने स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल बन्न सक्ने समय रहेको छ। समग्रमा दिन लाभदायी देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज तपाईँको राशिबाट चन्द्रमा तपाईँको कर्मभावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। सरकारी नोकरीजन्य अफिसियल काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने दिन सकारात्मक छ र आफ्नो कार्य जिम्मेवारीहरूलाई पुरा गर्न सक्ने समय हो। आज आफ्नो कार्यक्षेत्रमा केही प्रभाव बढाउन सक्ने समय छ। आज प्रतीक्षा गरे अनुसार केही उपलब्धि प्राप्त गर्न सक्ने समय हो। मेहनतले नामदाम प्रतिष्ठा बन्न सक्ने दिन पनि रहेको छ। जटिल ठानिएका कार्यहरूलाई समेत समाधान गर्नका लागि तपाईँ सक्षम रहन सक्ने दिन हो भने अनपेक्षित आर्थिक केही लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा केही राम्रो व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने समय पनि हो। टाढिएका मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। तपाईँको मेहनतले सफलता हासिल गर्न सक्ने समय रहेको छ। आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय हो। कृषि पशुधनको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज चल अचल सम्पत्ति आदिबाट पनि केही लाभ प्राप्त गर्न सक्ने, कारोबारबाट सकारात्मक वृद्धि हुन सक्ने समय रहेको छ। आज मान सम्मान वर्धक काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय हो भने राजनीति जीवन पनि सुखद बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको दैनिकी आय इन्कम पक्षमा केही वृद्धि राम्रो गर्न सक्ने समय छ। नयाँ वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक हो। आज शेयर बजारको क्षेत्र मध्यम रहनेछ। कारोबारका लागि भने दिन सकारात्मक नै बन्न सक्ने समय हो भने पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। कार्य र दुवै क्षेत्रका लागि विशेष तपाईँले आफ्नो लगनशील योजना अनुसार अगाडि बढ्नुहुन्छ भने सफलता प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। कार्य वातावरण पनि आज केही राम्रो महसुस गर्न सक्ने समय पनि हो। आज कुनै पनि निर्णय लिँदै हुनुहुन्छ भने त्यो कुरामा तपाईँले उचित छलफल राम्रो व्यक्तिसँग गरेर बढ्नुहुन्छ भने तपाईँका लागि दिन अझ राम्रो बन्नेछ। आफ्नो कमी कमजोरीहरूलाई जितेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको प्रेम सम्बन्धमा कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ। आज तपाईँको प्रेमीबाट कार्य व्यवहारको केही प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय हो भने अध्ययन पक्ष सकारात्मक छ। स्वास्थ्य पक्ष पनि सबल बन्नेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज तपाईँको राशिबाट चन्द्रमा भाग्य भावमा रहेको छ। आज दिन मध्यम फलदायी बन्न सक्ने समय रहेको छ। कृष्ण पक्षको चन्द्रमा हो, पूर्ण फलदायी चाहिँ नहुन पनि सक्छ। आज तपाईँको कमी कमजोरीहरूलाई जितेर बढ्ने कोसिस गर्नुहोला। आज श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यको पक्षमा सफलता मिल्न सक्ने समय रहेको छ। तपाईँको कार्य जिम्मेवारीहरू चाहिँ केही बढ्न सक्ने समय रहेको छ। कार्यलाई सही रूपमा व्यवस्थापन गरेर बढ्ने कोसिस गर्दा आज लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। प्रयास गर्दै बढ्नुहुन्छ भने आज आफ्नो क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। तर महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने चाहिँ थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु नै उचित हुनेछ। आज केही पुराना नकारात्मक कुराहरूले वर्तमान जीवनमा असर पुर्याउन सक्छ, मानसिक रूपमा विचलित बनाउन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा तपाईँले सजग रहनुहोस्। पुराना नराम्रा कुराप्रति धेरै ध्यान दिनु आवश्यक देखिँदैन। आज लगनशीलताले उपलब्धि हासिल गर्न सक्ने समय हो। गरिब दीन दुखीप्रति सहायता गर्न मन लाग्न सक्ने समय रहेको छ। ठूला व्यक्तिहरूबाट आशीर्वाद लिएर गरेको काम कार्यको पक्ष सकारात्मक बन्नेछ भने सुख सुविधाका लागि मन लालायित हुन सक्ने समय पनि हो। आज कमी कमजोरीहरूको फाइदा अरूले उठाउन सक्छन् कि भन्ने दिन हो। त्यसैले आफ्नो काम कार्यमा पूर्ण रूपमा ध्यान दिनुहोस् र आफ्नो बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो बन्नेछ। आज तपाईँको काम कार्यको पक्षमा राम्रो बनाउनका लागि स्वभाव सकारात्मक राख्नुहोस् र सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहोला। आज तपाईँको व्यावसायिक पक्षमा आय इन्कम पक्ष सकारात्मक नै बन्नेछ। व्यवसायी वर्गहरूका लागि आज कारोबारहरू चल्न सक्ने समय हो। अरूको कुनै पनि कुरामा आलोचना गर्नका लागि आफ्नो समय बर्बाद नगर्नुहोला, यसले तपाईँलाई पछि पार्न सक्छ। दाजुभाइ दिदीबहिनीबाट साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने, पारिवारिक सम्बन्धको पक्ष सकारात्मक नै बन्न सक्ने दिन हो भने आज प्रेम जीवनमा पनि निकटपनको अनुभूति गर्न सक्ने समय छ। प्रेमीबाट पनि साथ सहयोग सल्लाह प्राप्त गर्न सक्ने समय रहेको छ। आज विगतका केही कमी कमजोरीहरूमा सुधार ल्याउन सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्ष आज मध्यम रहन सक्ने समय छ। छोटो यात्राहरू हुन सक्ने दिन हो। स्वास्थ्य खानपिनका कुरामा सामान्य ध्यान दिएर बढ्नु राम्रो हुनेछ। समग्रमा दिन मध्यम फलदायी देखिन्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट आठौँ भावमा रहेको छ। यसले कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आजको दिन तपाईँका लागि त्यति राम्रो छैन। आज सरकारी काम कार्यको क्षेत्र, नोकरी, अफिसियल काम कार्यको क्षेत्रमा समस्याहरू निम्तिन सक्ने दिन रहेको छ। गरेको काममा अरूबाट, ठुला व्यक्तिबाट जस मिल्न अलिकति गाह्रो समय बन्नेछ। शारीरिक मानसिक अस्थिरता आउन सक्ने समय हो। काम कार्यमा केही बाधा हुन सक्छ। आफू पनि जोस जाँगरका साथ बढ्नका लागि केही गाह्रो परिस्थिति बनिन सक्ने समय हो। आफैमा थोरै आलसीपन र थकान बढ्न सक्ने दिन पनि रहेको छ। श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा आज कामहरू दोहोर्याउनु पर्ने अवस्था सिर्जना हुने हो कि भन्ने दिन पनि रहेको छ। त्यो कुरामा आफू नै सजग रहेर बढ्नुहोला। कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्, कुरा काट्नेहरू पनि सक्रिय रहन सक्छन्। यी कुरामा तपाईँले ध्यान विचार पुर्याउनु पर्ने समय रहेको छ। कार्य वातावरण तपाईँले खोजे जस्तो नबन्न सक्छ, त्यसैले कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोला। आज तपाईँको मानसिक शान्तिमा केही बाधा पुग्न सक्ने समय रहेको छ भने आज तपाईँको सम्बन्धहरू बिग्रिन सक्छ। त्यसैले सम्बन्धको कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। सबैसँग राम्रो बोली व्यवहार बनाउने कोसिस गर्नु चाहिँ राम्रो हुनेछ। आज तपाईँको काम कार्यको पक्ष मध्यम छ। व्यवसायिक वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र पनि त्यति राम्रो देखिँदैन र पनि आज केही आकस्मिक लाभहरू प्राप्त गर्न सक्ने दिन भने बन्न सक्छ। आज नयाँ लगानीका लागि दिन त्यति राम्रो छैन, सोच विचार गर्नुपर्ने छ भने आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरूलाई आवेशमा आएर बाहिर ननिकाल्नु राम्रो हुनेछ। आज तपाईँले चालेका कदममा तपाईँका आफन्तजनहरूको भने केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै समस्यामा हुनुहुन्छ भने समस्याहरू सेयर गरेर पढ्नु राम्रो हुनेछ। आज तपाईँको आफन्तजनबाट भने केही साथ प्राप्त गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धका लागि समय दिएर बढ्नु चाहिँ राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष त्यति राम्रो छैन, पर्याप्त समय जुटाएर बढ्न गाह्रो होला। आज स्वास्थ्यमा केही असर देखिन सक्छ। स्वास्थ्य खानपिनका कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। मन खिन्न बन्न सक्छ। यी कुराहरूमा सावधानी रहेर बढ्नुपर्ने दिन हो। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान, ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट सातौं भावमा रहेर आज धनलाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक पक्षमा आज केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। छोटो समयमा आज आफ्नो काम कार्यहरूलाई सफल बनाउन सक्ने दिन रहेको छ। आफूसँग कार्य प्रतिभालाई प्रदर्शन गरेर आज अवसरहरूबाट केही लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ। आज तपाईको काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने समय रहेको छ भने पहिले लिएको निर्णयहरूबाट केही फाइदा लिन सक्ने समय रहेको छ। आज तपाईको कार्यक्षेत्र केही फलीभूत बन्न सक्ने समय हो। कुनै सामाजिक समारोहको क्षेत्रमा आफूलाई सरिक गर्न सक्ने दिन पनि रहेको छ। आज तपाईको कार्य वातावरण अनुकूल महसुस गर्न सक्ने समय छ। लगनशीलताले आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने समय पनि हो। आज सानो सानो कामको मूल्याङ्कन हुन सक्ने र काम कार्यमा जस प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कार्य वातावरण तपाईका लागि अनुकूल छ। आफूले पनि राम्रो बनाएर लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। आज तपाईको मनले गलत कार्यको नेतृत्व गर्न सक्छ, त्यो कुरामा भने तपाईले विशेष ध्यान दिनुपर्नेछ। भोगविलासका कुरामा मन जान सक्ने समय हो, तर आफ्नो अमूल्य समयलाई धेरै भोगविलासका कुरामा बिताउनु त्यति राम्रो हुँदैन। त्यो कुरामा तपाईले थोरै ध्यान दिने कोसिस गर्नुहोला। आज व्यावसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। व्यावसायिक आय आम्दानी पक्ष सकारात्मक बन्न सक्ने समय हो भने आज तपाईले मनोरञ्जनका कुराहरूमा खर्च गर्ने कुरामा सामान्य ध्यान दिएर बढ्दा राम्रो हुनेछ। आज मनको स्थितिलाई नियन्त्रण गरेर बढ्नुपर्ने समय रहेको छ भने आज गृहिणी वर्गहरूका लागि तपाईको घर व्यवहारिक पक्षका कुरामा केही सुधार आउन सक्ने समय रहेको छ। केही परिश्रम भए तापनि खुसीको अनुभूति गर्न सक्ने समय हो भने आज सन्तानसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ भने आज व्यावसायिक पक्षमा नयाँ योजनाका साथ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। पारिवारिक जीवनमा आज रमाइलो हुन सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने समय हो भने आज केही खुसीको खबरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। अध्ययनमा जागरुकपन बढ्न सक्ने समय हो भने तपाईको स्वास्थ्य पक्ष आज सुधारको महसुस गर्न सक्ने समय रहेको छ। स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती। ओम उमायै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुराहरू मिल्छ र कतिपय कुराहरू नमिल्न पनि सक्छ। र पनि राशिफल सुनेर तपाईले शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।